रारा पुगेर देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली समृद्ध भए मात्रै सिंगो नेपालीको समृद्धिले सार्थकता पाउने बताउनुभयो। हामी कहाँ उभिएका छौं, हाम्रो यात्रा गन्तव्य कुन र कहाँ हो भन्ने संकल्पलाई स्पष्ट पार्न पनि आफू कर्णाली प्रदेश पुगेको प्रधानमन्त्री ओलीको भनाइ छ। पैसा धन भएर कसैले विकास गरेको नभई विकास गरेर मुलुक धनी भएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। समाजमा दृष्टान्त कायम गर्ने माथिबाटै हो। नैतिक स्वच्छता कायम गर्न सरकारबाटै सुरुवात हुने र त्यसको अगुवाई प्रधानमन्त्रीका रूपमा आफूले गर्ने प्रधानमन्त्री ओलीले खुलासा गर्नुभयो। जनताका अपेक्षालाई कुनै बहानामा विफल हुन नदिने भन्दै प्रधानमन्त्री ओलीले नागरिकबीच कुनै विभेद र असमानता नहुने ठोकुवा समेत गर्नुभयो।
यस्तो युग जहाँ स्वाधीन देशका सार्वभौम नागरिकबीच कुनै विभेद र असमानता हुने छैन। यस्तो युग जहाँ सामाजिक न्याय र लोकतन्त्र हुनेछ। यस्तो युग जहाँ जनताको जीवन सुखी र राष्ट्रको अवस्था समृद्ध हुनेछ। यहाँहरूका अपेक्षालाई कुनै पनि हालतमा विफल हुन दिइने छैन।
सम्बोधन मार्फत प्रधानमन्त्री ओलीले वर्तमान सरकार भ्रष्टाचार विरुद्ध निर्मम र सम्झौताहीन ढंगले प्रस्तुत हुने दावी गर्नुभयो। आवश्यक कानूनी र संरचनागत सुधार गर्दै कुनै बहानाबाजी स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले 5 वर्षपछि हुने नयाँ निर्वाचनमा जनताका अगाडि पुग्दा देशको मुहार स्पष्ट अनुभूति हुने गरी बदलिने घोषणा गर्नुभयो।
5 वर्षपछि नयाँ निर्वाचनमा तपाईहरूका अगाडि आइपुग्दा हाम्रा काम र उपलब्धिहरूले तपाईहरूलाई आफ्नो अमूल्य मत सही ठाउँमा परेको रहेछ भन्ने विश्वास हुनेछ, ढुक्क लाग्नेछ। 5 वर्षभित्रैमा देशको मुहार स्पष्ट रूपमा अनुभूत हुने गरी बदलिनेछ।
प्रधानमन्त्री ओलीले लोकतन्त्रको संस्थागत विकास, राष्ट्रिय हित र समृद्धिका बृहत्तर विषयमा समझदारीका साथ अगाडि बढ्न पनि सबैलाई आह्वान गर्नुभएको छ। पुष्पा केसी, काठमाडौँ।